हेलो नमस्कार, सोलुखुम्बु जुबुबाट माइती गाउँमा यहाँ हामी यसरी घुमिरहेछौँ। आज चाहिँ हाम्रो पापसाइलाको कान्छा छोरा, हाम्रो कान्छा भाइको चाहिँ सगुन छ बुहारी भित्राउने, त्यही भएर हामी चाहिँ जाँदैछौँ। आमा, भाउजू, दुईजना बुहारी, भदा भदैनी, दुईजना भाइ भेना सबै बिहान जानुभयो। दिदी र म चाहिँ एकछिन घरमै तातान मातान गर्दा अलि ढिला भयो। फेरि हामी छोरी चेली पनि हो, अलिक कोसेली लानुपर्छ नि त, त्यही भएर अलिक ढिला गएको। यो डाँडाबाट तल चाहिँ यहाँ आज मात्रै झरेको, म पनि आज कति दिन भयो गाउँ आएको नि, 3-4 दिन भइसक्यो। दिदीहरू तल जानुभयो। बाटो अप्ठ्यारो छ, भिडियो खेर्नु मन लाग्छ, गाह्रो छ नि मलाई पनि है। यहाँ कस्तो अप्ठ्यारो छ बाटो। अब यहाँबाट म तल देखाउँछु ल हाम्रो गाउँ। ए तलको गाउँ यो डाँडा भन्दा यता है। यो चाहिँ मेरो बचपनको साथी, मेरो प्यारीको घर। ढोका बन्द छ, उनी पनि गइसकिन् जस्तो छ। तल भाइले तातान तुतुन गरिरहेछ, हामी बाटो चिन्दैन, हिँड भनेको हिँड्दैन हौ।
थिएँ कि म फेरि
यहाँ दाजुकोमा आएको सुन्तला दिनुभएछ, मलाई भाग पुग्छ?
होइन, गाउँमा थपिदिन्छ अलिकति।
दाजुहरूले किच्च गर्नु भएन है चेलेर। अम्बक बुए यसै दाजु, अम्बक राख्नु है।
हमाउन छैन खान्छ छैन
बुए बुए
मिन ऊ बोटा थियो कि तर क्रिया मिनिङ।
मिखाइल माङ्गा रम्ने बुए गोदिनमा यो।
हजुर हजुर।
डेमुरे चेम हो का नि? सिर्जनाको माम चेम नै हो।
दिदी हो नि त मेना।
ए हाम्रो छोराछोरीहरूले यी यसरी काम गर्छन् गाउँमा। यहाँ पुन्टु र भुन्टुलाई नि देखाउनु पर्यो। ए हाम्रो डाँडा घर, डेपको घर डाँडामै छ। ए सगुनमा हिँड्ने दुईजना चेली दुई यता फर्कुम फर्कुम एकपटक। थेसी कति लिटर छ?
रक्सी 15 लिटर,
थेसी मात्रै हो त्यो, 5 लिटर थेसीले पुग्छ होला 3 बहिनीको। यस्तो छ। ए आज म चाहिँ घाइते भएको छु, किन हो थाहा छैन, हिँड्न पनि भएको छैन, गाह्रो छ हौ जिन्दगीमा। हाम्रो पाप जेठा मामजेठीको घर आइपुगेको। ल हाम्रो एकजना मात्रै बहिनी छ है, यिनी नै हुन्।
मिची उम्री त अनि दिदी।
उम्री? अनि मलाई सन्चो नभएर हेर्नु न हिँड्नै सकिरहेको छैन।
मलाई त हिजो यो खुट्टा सड्केको थियो, एउटा खुट्टा।
यता भाउजूकै अनुहार पहिला देखाउँछु अनि मात्रै पाप जेठालाई जिउ गर्न जान्छु।
मेरो अनुहार राम्रो छ, रमाइलो छ।
कस्तो लागिरहेछ हजुर? सोलुखुम्बु पहिलो पटक होइन त?
हजुर हजुर।
अब यस्तो छ जमदार खलकको बुहारीहरू
कस्तो छ है? छोरी बुहारी भन्नुहोस् न, बुहारी मात्रै।
कति ढिला यत्रो वर्षमा आउने,
20 वर्ष लाग्यो, धेरै ढिला पनि भएको छैन है।
अनि बिहेको 20 वर्षपछि बल्ल आफ्नो गाउँ त्यस्तो छ।
जुर्नु पर्दो रहेछ नि त।
पाप जेठालाई पहिला देखाउँछु यहाँ जिउ अनि मात्रै गर्छु। ल जा। मलाई चाहिँ हेर्नु न छोरी राख्नुहुन्छ न, म हिँड्न हात्तरी गाह्रो छ। माथि देखिने चाहिँ हाम्रो हेल्पपोस्ट हो है, त्यहाँ हेल्पपोस्टतिर पनि भोलि पर्सि भिजिटमा जान्छु। अझै चेमेमा त यस्तो खेतहरू त कम्ता राम्रो राम्रो छ हौ, कम्ता यतातिर खेती हुन्छ। ए तोरी फुल्यो बारीमा भनेको खेतमा चाहिँ हो। अब गयौँ चाहिँ हामी सगुन घर आइपुग्यौँ। हाम्रो चाहिँ पहिला मूल घर पनि यतै थियो, अनि हामी चाहिँ निकै माथि जानुभएको रहेछ हाम्रो बाजे चाहिँ। हाम्रो पापसैलाको घरमा चाहिँ हाँसी मजाक निकै चलिरहेछ। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ कि हो, के भन्नु र कसलाई, ऐ म सक्दिनँ हौ, म के गर्ने। यहाँ छोरी चेली खलकको ठुलै चर्चा चलेको छ रे। अब के गर्नु त, हामी ढिला परियो, गाह्रो छ नि।
दुई काल्ला हाम फाले त ओनमा।
त्यस्तो कुरा।
नगरौँ है यति बेला, यहाँ लट्ठी चाहिएको छ, लट्ठी।
गिरे हाङको मेना बेमा बेमा
त्यसो गर्दै चाहिँ नलरौँ है।
हिलो चाम्सेमा सानेपा कान्छालाई खेदेको यस्तो कानलाई त दुई कानलाई बङ बङ हाम फालेको।
यस्तो पो हुन्छ त, पुर्खा पुर्खीहरूसँग हिँडेपछि उहिलेको कथा नि यसरी सुनिन्छ।
अब अहिले बामे सर्नु बेला भयो रोडमा पनि
पाती चाहिँ अनिवार्य हामी चाहिँ बोक्छौँ के।
है के के लाग्छ। अनि यहाँ यसो गर्ने, अनि यहाँनिर यस्तो गर्ने।
ए हामी चाहिँ गाउँघरमा चाहिँ पाती यसरी बोक्छौँ, रक्सी मात्रै बोक्दैनौँ, पाती पनि बोक्छौँ। अनि यहाँ छोरी चेलीले रक्सी पार्न ढिला भयो, कोसेली बिना आउने कुरो पनि भएन, त्यही भएर हामीलाई बाटैमा कराउनु पो हुन्छ त हौ। लु यहाँ भर्खर पो यस्तो छ। पासाङ आमा हो, भर्खर पो आयौँ हो हामी त।
मार्नु नहुने।
यस्तो छ है हजुर, गाह्रो छ हामीलाई। अब म नि ढोकभेट गर्नु पर्यो चेम फेरि। लै हाम्रो कान्छा भाइ बुहारी यहाँ दाजु हेर्नु है, दाजुले मलाई फन्टुस भनिसक्नुभयो। कति भाग्यमानी हाम्रो पापसाइला मामसाइली, हाम्रो मामहरू आमा साह्रै भाग्यमानी।
यहाँ फेरि यहाँ
फेरि फोटो,
फेरि त्यहाँ री, यहाँ री हुन्छ हुन्छ त्यसै री।
हाम्रो पारिवारिक फोटो सेसन चलिरहेको छ। यहाँ मैले टिम मिलाउँदै नै छु, सबै यसरी मिल्दैछ। पाप जेठा माथि गइसक्नु भएछ घरमा, अघि नै पाप जेठालाई माथि भेटेर आइसक्यौँ। फ्यामिली फोटो आन्नातिर। यहाँ सबैले मलाई गाली गरिरहनु भएको छ, मै मात्रै मोटो निस्केर ठिकै छ, खानदानी ज्यान भनेको अब यस्तै हो नि। बोजू चाहिँ कहाँ जानुभयो? बोजू लाउनु तिमी नै खान्छी बोजू। हामीले यहाँ आएर छोरी चेलीको थेसी गरिसकिएको अवस्था। अब चाहिँ हामी खानातिर लाग्यो। यहाँ हाम्रो आमाले के ल्याउँदै हुनुहुन्छ?
थेसी गर्न आएको है
फेरि छोरी चेलीहरूको पिउने पालो आए जस्तो छ है। यहाँ आमाजीले ल्याइसक्नुभयो।
हट्नु पऱ्यो बुवामा नि।
ए पहिला पहिला भित्र किन पस्नु भएछ भनेको त त्यस्तो पो भएछ। ल है बिस्तारी है बिस्तारी,
डबल दिँदा वान
फेरि वान्चो रहेछ क्या त्यही त। गाउँघरको रमाइलो यस्तै त हो नि, हाम्रो अर्ग्यानिक।
छैन भन्छ।
सानो भगवान चाहिँ ओ लाङ्कालाने अर्ग्यानिक आउँदैछ यहाँ।
ए जाम आइपुगेसक्यो, चेमले जाम ल्याइसक्नु कजेरी।
हाम्रो गाउँको अर्ग्यानिक यस्तो छ।
जाम चाहिँ एकदम कम्ती है चेम, उकुत्तीको हस्।
थाल ल्याउँछु, थाल ल्याउँछु।
यहाँ आमाको थेसी कुरिरहेको छु मैले। देब्रे हातले यसो गरेर
अनि
ल यस्तो छ हाम्रो थेसी। यहाँ आमा छोरीको रमाइलो है।
मेपेबा मिन गोतो छाड्ने ल।
हस् थाल चाहिँ एकछिन हस्।
जाम बिर्का चाहिँ के मरङ्ग 15 जना रहेछ भाइ त
अब हामी यहाँ पापसाइला मामसाइलीको घरबाट निस्क्यौँ।
धदाली ममा मुङ परो।
हेर्नु है, अब रोटै रोट हामी जाँदैछौँ। यहाँ अगाडि हाम्रो वडा अध्यक्षज्यू हिँडिरहनु भएको छ, उहाँसँग जाँदैछौँ। यहाँतिर आमा कति उराट बिराट लाग्ने, यहाँतिर कम्ता हाम्रो पालामा खेती गर्थ्यौँ म।
हुन्छ है
बर्बाद बर्बाद। अब यो दाजुबहिनी कति लोसे भयो क्या थाहा छैन। आमा हेर्नु त यहाँतिर त हामीले त कम्ता खेतीपाती लगाउँथ्यौँ त।
मकै नुनिसे कम त नि छ।
ऊ तल एक्लै बर्छ, म त्यो बरमा पनि जानु मन लागिरहेछ, तर आज अलिकति घाइते छु। बिहान के भयो भयो खै, गाह्रो छ मलाई।
गाह्रो दर भन्छु अनि जान्छु र रोड लान्थ्यौँ रोड थियो म।
यसरी फेरि पनि हामी चाहिँ पाप जेठाकै घरमा आएको। यहाँ सुन्तला देखेर पाप जेठा बाहिर निस्किनु भएको भए नि चोरेर खानुहुन्थ्यो खै।
सुन्तला होइन मुन्तला हो।
ए मुन्तला
मैले खाइसकेँ, खाएको निबर कागती बराबर
देखेकै छैन नि।
तिनटा त हो।
चाहिँ बिना अनुमति होइन है, अनुमति मागेर
हालेपछि पाइने उहाँलाई त हाल्नु थोक चाहिँ सायद हरिले थोनी वाखा
पाकेको चाहिँ खान्न, पाकेको चाहिँ।
उ त्यो पाएको छ त हौ।
ए कति मिठो गरेर खानुभएको, अमिलो न अमिलो।
हो त्यो या ऊ त्यो पाएछ त रातो त हो त्यो।
ए बसेर देवाले धेरै उ नगर्नु, त्यसैमा कि टिपेर दिनु पर्यो।
अर्काको गाउँमा मैले कहाँ टिप्नुहुन्छ त अनि ससुराली गाउँमा छाडा भनिहाल्छ नि।
माउली
जुठो मिक्स हुँदैन।
रक्सी खाने कि त्यो खाने
थोरै खेसी गरेर आउनुभएको रे हौ। होइन गुलियो छ र?
ए
लड्छ त्यो,
कस्तो मिठो गरेर खानुभएको हौ।
त्यो ऊ भएको छैन, त्यो बिकामे
फिन्की बाँकी
खानै पर्यो फेरि यहाँ बहिनीकोमा आए
टुप्पोको होइन, एउटा राम्रो चाहिँ मैले नापेरै राखेको, त्यो चाहिँ चिर्नु बोलाएको होइन,
त्यसै बलियो होइन नि मान्छे।
ए
त्यसै चिरी पठाएछ तल केटोहरूले, त्यो माथि विशालले भनिदिन्छ।
खानुहोस् त अलिकति, कस्तो छ? मिठो?
मिठो
बोलाएको बेलामा चाहिँ आउँदैन।
कोदोको
हाँसी
ऊ विशाल त्यो कुर्सी बनाउने काठ त टाँकेर नापेर ट्याक्कै राखेको त चेर्छ
ए हामीलाई भन्नुभयो कि भनेर। क्यामराम्यान हाम्रो भाबीच्यान, नन्दहरू चाहिँ पिउने यस्तो। 5 दाना कि 6 दाना खाए भाउजू?
5 दाना खानुभयो होला नि, 5 दाना 6 दाना।
लक्ष्मणले त पैसा त्यहीँ झुन्डाउँथ्यो अरे है पहिला, रामको भाइ लक्ष्मणले। हामी त अब माइत आएको, पैसा झुन्डाउने कुरो नि भएन।
रुख उठेन ए 12 मासै फल्नु पनि रहेछ त, फलि पनि रहेको रहेछ।
भयो भने भयो।
ए 12 मास डोमादी
लु काकालाई चाहिँ चिया कफी के हो?
बनाउँछु म, बनाउँदैछु।
कति आदि
ए कठुवा खै
कठो पनि ल्याइन,
कुन
कठो ल्याइन, नखाएको नल्याएको नखाने भने गएको कहाँ
देवा के हो?
कफी र
बेघर खाएर खानु पऱ्यो।
रक्सी
नखाने भने आज म कठो नभएको टुकुनी बोक्नुपर्छ भन्ने बहिनीहरू दुईजनाले टुकुनी आफ्नो मेरो टुकुनी छ, टुकुनी बोक्ने भन्ने हुन्छ।
बोक्नुपर्छ देवाले कहाँ जता भए त्यतै त्यो ग्लासमा जुठो हालिहिँड्ने।
लड्नुहुन्छ है
आहा अमला लु हेर्नुहोस्, जङ्गलतिर मात्रै पाइन्छ नि हाम्रो यहाँ। हाम्रो काका र दाजुले अमला टिप दिँदै हुनुहुन्छ। ल वाउ, यो हो नि त।
क्लम हुने नि माल बासी गोबर।
दर्र कुरा आयो फोटो खिच्न कि। सरी, मैले भनेको छैन नि हजुरलाई, मेरो काकाले त हो नि। मुख मिठाइसके, अघि मुन्तला खाएर दाँत कुरिरहेछ, अब अमला खाने हो, भिटामिन सी। बिहे घरबाट फर्केको अझै पनि घर पुगेको छैन, जाँदैछौँ यहाँ हामी त पाहुना मान्छे, घरै खाँदै पिउँदै हिँड्नुपर्ने गाह्रो छ नि हामीलाई, कम्ता गाह्रो छ होइन खाना पिउनुमा गाह्रो। ओ बल्ल आजको दिनमा चाहिँ बोजूलाई यहाँ, ए हाम्रो बोजू बल्ल अघि बिहामा पनि भेट नभएको फोटो खिच्ने बेला खोजेको बोजू आइहाल्नु भएछ। हामी छोरी चेली ढिला गयौँ। हामी गाउँ घुम्नै सकेनौँ। अघि तपाईँहरूलाई मैले देखाएको थिएँ my dear फ्रेन्डको घर भनेर, यहाँ फेरि उसले अघि नै फोन गरेर निस्कनु भन्ने म्यासेज छोडेको भएर हामी फेरि निस्किरहेछौँ सबैजना।
अघि मेरो बचपनको बेस्टी भनेको थिएँ नि, घर देखाएको, त्यो भित्र पसेपछि हेर्नु न हामीलाई त फेरि गाह्रो छ नि, साँच्चीकै गाह्रै छ। हेर्नु न काँसे डबकामा यो के घिउमा मेथी झानेर यहाँ दाजु बहिनीहरूको मस्ती हेर्नुहोस्।
यहाँनिर अनि
ल है, यो चाहिँ सम्झना स्वरूप क्लिक गरेको, कसैले पनि गाली नगर्नुहोस् है। हाम्रो भाउजूले अघि नै ढोग्नु भएर फेरि यहाँ डबल डबल ढोकाइमा पर्नु, घाटा लाग्यो भाउजूलाई, घाटा लाग्यो। आज यहाँ बोजूसँग तल भेट भएको थिएन हाम्रो सन्तान फोटोग्राफमा है।
खै त अनि अघि आयौ न आधा आउँछ त्यस्तोमा
हाम्रो पाकान्छा सिस्नो
आज खाने
गलढ्याङ्ग्री र कबरू।
म त गलढ्याङ्ग्री त कसको भन्नु के छ र। अब यहाँ हामीलाई आज चाहिँ हाम्रो कजेर बनाउने योजना आदि आदि बनाइसक्नुभयो। अब यता गरौँ है। ए फेरि यहाँ दाजु भाउजूको फोटो सेसन रहेछ नि त।
एउटा सेल्फी हानौँ। कति राम्रो फुल है। आज त मै गोरी।
यो तेल्मीहरू के गरी हिँडेको यो घरको?
माछा मारेर ल्याएको माछा। अन्त कति जिस्ता
भयो हल्ला गरेको मैले चाहिँ। भोलि मङ्गलबार परेको कारणले गर्दाखेरि आज नै यहाँ कजेर सुरुवात गर्ने सल्लाह बमोजिम दाजुभाइहरू सबै भेला भएर ए यहाँ कजेर बनाउँदै हुनुहुन्छ। आज कजेर बनाउँदै गरे पनि यहाँ सिस्नो च्याक्ला खाने सल्लाह अलिअलि भएकोले यहाँ
मासु भात खाने बेला फेरि मान्छेले चाहिँ च्याक्लाको के छ भनेर भन्ला है।
ल यसरी छिन्काउने रहेछ। जिन्दगीमा मैले त धेरै नै छिन्काउँछु होला भन्ने लागिरहेको थिएँ। यस्तो छ। सफलता, मिखाएल, प्रसन्न सबैले घर सरसफाइ गर्दै नै छन्। रात्रिकालीन हाम्रो घरको अवस्था यस्तो छ। आजको रातमा पनि यहाँ हाम्रो बोजूको नेतृत्वमा चाहिँ यहाँ टपरी, यहाँ हाम्रो भाउजूको फोन आएर फेरि यहाँ डिस्टर्ब भयो। कम्ता रमाइलो छ हाम्रो बिहेमा, बिहे घरमा। यहाँ
हाम्रो बासु भन्छ आएपछि त यहाँ त
यो घरको मालिक मालिकनीहरूको ताल हेरौँ हौ। यहाँ हामीलाई यस्तो जाडोले ठक ठक कामिरहेछ यो मालिक मालिकनीहरू। यस्तो छ, बिराम भयो भने पक यिनीहरू फटाहरू हुन् है। यहाँ किचनमा चाहिँ जाम पकाउँदै घरको ठुलो देलमी,
बाहिर गने अब आमा पहिला घाँटीका अपरेसन बेमार है मे भन्दा एकदम सरल सोचे त बाहिर के आमामा सँगले त नि कहाँ हुने रहेछ
अर्को देलमी, यस्तो छ है। हाम्रो चाहिँ रमाइलो। यहाँ के पाक्दैछ भन्ने चाहिँ सिस्नो जस्तो लाग्यो मलाई। ल ठिक छ। बिहे घरमा यस्तो छ हाम्रो खाना, अर्ग्यानिक।
है।
हाम्रो भाउजू बोजू खुब खुसी भइरहनु भएको छ यहाँ अर्ग्यानिक पाकान्छालाई चाहिँ किचो आपा गम्मासी प्रेसर लोबो
ल ल ल
पाकान्छालाई यो ए चेम लम्रे चेम होइन मिलन निम चेम
चेमालु बस्नु त
ला सक्ने बर्बाद रहेछ।